अहिलेको यथार्थ के छ भने यस्तो पनि त हुन सक्छ नि, यस्तो पनि त भइरहेको छ नि यो संसारमा। अनि तपाईहरुलाई फेरि भनौँ, यो नानीहरू यहाँ छ नि फोटोमा देखेको, यिनीहरू जन्मिँदा यिनीहरूको आमा बाउले यस्तो हुन्छ भनेर सोचेको थिए? यिनीहरू जन्मिँदाखेरि यिनीहरूको आमा बाउ कति खुसी भयो होला? मैले अघि नै भने, यिनीहरू जन्मिँदाखेरि उनीहरूको आमा बाउ मात्रै होइन, सबै टोलभरि नै खुसी भयो, गाउँ नै खुसी भयो, नानी जन्मियो। बुझ्दै हुनुहुन्छ नि? तर हाम्रो नानीहरू सबैजना हामीले सोचे जस्तो, हामीले रमाए जस्तो, हामीले परिकल्पना गरे जस्तो नहुनु पनि सक्छ। यसको मतलब के हो भन्दाखेरि हामी आमा बाउको जिम्मेवारी छ। हामीले परिकल्पना गर्नुपर्छ, भोलि गएर हाम्रो छोराछोरीहरू चाहिँ यस्तो होस्। त्यो खालको सपना देखेपछि हामीले हाम्रो घर परिवारमा वातावरण बनाउने, हाम्रो मूल्य मान्यता जिउने शैली खालि कल्पना गरेर मात्रै, सोचेर मात्रै, केही नगरी बसेर चाहिँ आफै चाहिँ हुँदैन कि। हाम्रो केही भूमिका छ, हाम्रो केही जिम्मेवारी छ। हामी आमा बाउले सपना देख्नु राम्रो कुरो हो। भोलि गएर हाम्रो छोराछोरी यस्तो होस्, भोलि गएर हाम्रो परिवार चाहिँ यस्तो होस्। कतिले बिहाै नगरी कल्पना गर्छ, भोलि गएर म बिहा गर्छु, भोलि मेरो परिवार हुन्छ, मेरो परिवार भएपछि मेरो छोराछोरी हुन्छ, अनि भोलि गएर मेरो परिवार चाहिँ यस्तो होस्, कल्पना हुन्छ नि। त्यो आफै चाहिँ हुँदैन, कल्पना मात्रै गरेर सपना मात्रै देखेर पुगेन। सपना देख्नु राम्रो कुरा हो, सपना देखेपछि त्यसको निम्ति आफूले केही मेहनत परिश्रम गर्नुपर्छ। योजना मात्रै बनाएर पुगेन। योजना बनाउनु राम्रो कुरा हो, योजना बनाएर आफै फुत्त निस्किन्छ, मैले जे सोचेको थिएँ ठ्याक्कै हुन्छ भन्ने भएन। त्यो योजना बनाइसकेपछि हाम्रो केही जिम्मेवारी छ। मैले जे सपना देखेँ त्यो सपना अनुसार मैले केही मेहनत परिश्रम गर्नुपर्छ। बुझ्दै हुन्छ नि? हामी सबैको इच्छा छ हाम्रो छोराछोरी चाहिँ भोलि परमेश्वरको डर मान्ने, परमेश्वरको वचनलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको सेवा गर्ने छोराछोरी होस् भन्ने सबैको इच्छा हो। तर आफै त हुँदैन नि त्यो, त्यत्तिकै त भइदिए त राम्रो हो नि। हाम्रो पनि त केही जिम्मेवारी छ नि त आमा बाउ, त्यस्तो हुनको निम्ति अब हामीले के गर्ने त भन्ने कुरा। नेक्स्ट, अझै जाउँ अगाडि। त्यसको निम्ति हामी प्रत्येक आमा बाउले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने, हामीले प्रत्येक घरमा प्रत्येक आमा बाउले आफ्नो छोराछोरीहरूलाई चेलापनमा हुर्काउनुपर्छ। इन्टेन्सनली यो गर्नुपर्छ। किन? यदि हामीले चेलापनमा हुर्काएनौँ भने उनीहरूलाई यो संसारले चेलापनमा हुर्काउँछ। बुझ्दै हुन्छ? हामीले सिकाएनौँ भने अरूले सिकाउँछ, हामीले डोर्याएनौँ भने संसारले लैजान्छ। उनीहरूलाई सिकाउने कुरो थुप्रै छ, इन्फ्लुएन्स पार्ने थुप्रै कुरा छ। उनीहरूको साथीले, स्कुलमा, अहिलेको मिडियाले उनीहरूलाई इन्फ्लुएन्स, यो संसारले, अनि उनीहरूले डिसाइपल बनायो भनेदेखि चाहिँ फेरि नकारात्मक डिसाइपल बनाउने हो, निर्माण गर्ने होइन। उनीहरूको यो संसारले हाम्रो छोराछोरीलाई लग्यो भने नि नाशको बाटोमा लाने हो, संसार जता जाँदैछ त्यता लाने हो। त्यसो भएकोले हामी आमा बाउले के बुझ्नु पर्यो भने, हामी आमा बाउले हाम्रो परिवारलाई हामीले चेलापनमा डोर्याएनौँ, हाम्रो छोराछोरीलाई हामीले चेलापनमा डोर्याएनौँ भने अरूले चेलापनमा डोर्याउँछ। उनीहरूले लैजानुभन्दा हामीले हाम्रो अगाडि नै हाम्रो छोराछोरीलाई हाम्रो बाटोमा डोर्याउनु पर्यो, होइन? बुझ्दै हुन्छ? आफै चाहिँ हुँदैन, कुनै पनि चिज आफै भइदिए हुन्थ्यो भनेर हामीले कल्पना गर्छौँ, तर सबै कुरा आफै हुँदैन। हाम्रो छोराछोरी चाहिँ एकदमै भोलि गएर धर्मी जीवन जिउने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको वचन अनुसार हिँड्ने छोराछोरी भइदियोस् भन्ने हाम्रो इच्छा हो। तर त्यो आफै त हुँदैन, कहिलेकाहीँ मात्रै हुन्छ त्यस्तो, एक दुईवटा नानीहरूमा होला। कुनै कुनै छोराछोरीहरू त्यत्तिकै पनि परमेश्वरको बाटोमा हिँड्ने हुन्छ, त्यति धेरै परिश्रम पनि गर्नु पर्दैन। तर कुनै कुनै छोराछोरीलाई अलिक बेसी परिश्रम गर्नुपर्छ र गर्नु त पर्यो नि त, आमा बाउको जिम्मेवारी हो नि त। त्यस्तो भयो भने, त्यसो भएकोले अझ अगाडि जाउँ, नेक्स्ट, अझ अगाडि जाउँ। यहाँ केही बालबालिकाहरूको बिचमा सेवकाईको निम्ति केही महत्त्वपूर्ण विचार छ। म यसमा धेरै व्याख्या गर्दिनँ किनभने यो ट्रेनिङको पाटो भयो, सरसर्ती पढिदिन्छु, म अरू कुराहरूमै जानुपर्नेछ। बालबालिकाहरू महत्त्वपूर्ण छन् किनकि परमेश्वरले यिनीहरूको वास्ता गर्नुहुन्छ। हामी बाइबलमा हेऱ्यौँ भने बालबालिकाहरूलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। बालबालिकाहरूको जीवनको पूर्वार्धमा नै प्राय सांसारिक दृष्टिकोण र नैतिक मूल्य मान्यता निर्माण भइरहेको हुन्छ। भन्नाले बालबालिकाको जीवनमा सानोदेखि नै नैतिक मूल्य मान्यता निर्माण भएको हुन्छ। एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि कग्नेटिभ भनेको त बुझ्नुहुन्छ नि तपाईँले, ज्ञान पढ्ने कुराहरू पढेर उसको के भनौँ ज्ञान आर्जन गर्ने कुराहरू, त यो कग्नेटिभ क्षमता हुन्छ नि मान्छेमा जन्मेर उसको सिक्ने ज्ञान बढाउने कुराहरू चाहिँ जन्मेर 70-80 वर्ष उमेरसम्म पनि हुन्छ त्यो क्षमता, पढ्न सक्छ उसको मान्छे। तर मान्छेको त्यो चरित्र निर्माण हुने हुन्छ नि, मूल्य मान्यता हुन्छ नि, त्यो चाहिँ सानोमा बेसी हुन्छ क्षमता, 30 वर्ष नागेपछि घट्दै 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 जान्छ। त्यो सिक्ने क्षमता सधैँभरि हुँदैन त्यो नानीसँग। उदाहरणको लागि म एउटा भनिदिन्छु, चोर्नु हुँदैन भन्ने कुरा तपाईँले 50 वर्षको मान्छेलाई सिकाएर अब उसको क्षमता घटिसकेको हुन्छ, उसले सिक्दैन यसले मूल्य मान्यता। ढाँट्नु हुँदैन भन्ने कुरो 6-7 वर्षमै सिकाउनुपर्छ, त्यति बेला एकदमै हाई हुन्छ सिक्ने क्षमता उसको, त्यति बेला छ्याप्पै बस्छ। तर तपाईँले 40 वर्षको मान्छेलाई ढाँट्नु हुँदैन भनेर सिकाउनु भयो भने उसको क्षमता यस्तो ग्राफिकमा हेर्नु भने डाउन तल झरिसकेको हुन्छ। तर ज्ञानको कुराहरू छन् त्यो त 40, 50, 60 वर्षसम्म पनि हुन्छ। अरू कुराहरू भोलि उसले स्किलको कुराहरू छ नि, क्षमता बढाउने होइन, त्यो ज्ञानहरू चाहिँ जुनै उमेरमा पनि हुन्छ। तर त्यो मान्छेको त्यो जुन चाहिँ मूल्य मान्यता सिद्धान्तका कुराहरू छ, जीवनशैली छ, त्यो चाहिँ निश्चित उमेरसम्म मात्रै छ, त्यो घट्दै जान्छ। सानोमै हो सिकाउनु। अनि हामी के गर्छौँ, खालि सानो उमेरमा हुँदा पनि त्यही ज्ञानका कुराहरूलाई कग्नेटिभ उसको उसलाई विद्वान बन्ने कुरो, ज्ञान बढ्ने कुरोलाई मात्रै त्यो त उसले जिन्दगीभरि सिक्छ नि। तर सानोमा त्योभन्दा पनि मुख्य कुरो चाहिँ असल व्यक्ति कसरी हुनुपर्छ भनेर सिकाउनुपर्छ। त्यो सानोमा सिकेन भने ठुलो भएर हुँदैन, जति सिकाए पनि केही पनि हुँदैन, त्यो चाहिँ क्षमता घट्छ। हामीले त्यो किन सानोमा सिकाउनुपर्छ भन्दाखेरि अरू कुरो सिक्ने उसँग समय छ, तर यो कुरो चाहिँ पछि उसले सिक्न सक्दैन, निश्चित उमेरबाट घट्दै घट्दै जान्छ। तपाईँले याद गर्नुभएको छ? त्यहाँ हाम्रो गाउँमा एकजना बाजे हुनुहुन्छ। त्यो बाजेले बाटोमा बारीमा कसैकोमा पनि फलेको छ भने हिँड्दैछ भने टिपेर जे पनि उ गर्नुहुन्छ कि, उहाँको लागि त्यो चोरेकै होइन, बुझ्दै हुन्छ नि, सामान्य हो। फलै टिपेर खाइदिँदा के भयो त? कहिलेकाहीँ त अर्काको बारीमा घाँसको मुठै पनि झारेर काँक्रै पनि टिपेर लानुहुन्छ, जे फले टिपेर लानुहुन्छ। अनि छोरा बुहारीले भन्छ, बाबु नगरिदिनु न, हामीलाई लाज भइदियो क्या, त्यसरी नगरिदिनु न। हामी अब अहिले उनीहरू राम्रै परिवार हो, सम्पन्नै परिवार छ, सबै कुरो पुगिरहेछ। अनि उनीहरूलाई लाज हुँदो रहेछ छोरा बुहारीलाई। अब छोरा बुहारीलाई होइन, नाता नातिनीलाई लाज भयो, हजुरबा त्यस्तो नगरिदिनु नि, हामीलाई यहाँ वरिपरि कति लाज हुन्छ। हजुरबाले के भन्नुहुन्छ त? अनि यसमा लाज मान्नुपर्ने कुरो के हो? फले खायो, त्यो खानुकै लागि फलेको, त्यो उहाँको मूल्य मान्यता। अनि यो मूल्य मान्यता कहिले बस्यो उहाँमा थाहा छ? उहाँ सानो 6-7 वर्ष हुँदाखेरि बस्यो कि, अब हट्दैन त्यो।
छाप लागेको।
यो त यति यसरी गर्नु, यो चोरेकै होइन भन्ने मूल्य मान्यता कहिले बसेको? उहाँ 6-7 वर्ष। अब 60 वर्षको उमेरमा कसैले परिवर्तन गरेर हुन्छ? हुँदैन। त्यो क्षमता त घट्यो नि। उहाँको उमेर 30 वर्ष हुँदादेखि नै घट्दै घट्दै जान्थ्यो क्या, बुझ्दै हुन्थ्यो नि। अब अरू कुरो सिकाउन सकिन्छ उहाँलाई है, ज्ञानका कुराहरू सिकाउन सकिन्छ उहाँलाई, स्किलहरू सिकाउन, सिपहरू सिकाउन सकिन्छ, तर अब त्यो जीवनको मूल्य मान्यता सिकाएर हुँदैन।
गयो त्यो उमेरै गइसक्यो। त्यसो भएकोले उमेर सानो उमेरमा नै हो हामीले सिकाउनु पर्छ, बुझ्दै हुनुहुन्छ नि? धेरै आमा बाउहरूले बच्चाहरू सानो हुँदाखेरि हाँसेर उडाइदिन्छ, ए बच्चाहरू त हो भनेर, तर सिकिरहेको हुन्छ त्यति बेला सिक्ने क्षमता। कतिले के भन्छ भने बाउ लु बाहिर गएर भनिदेऊ, बाउ घरमा छैन भनिदेऊ भन्छ। उसले के सिक्यो? अलिअलि ढाँट्दा केही पनि हुँदैन रहेछ, सामान्य हो यो, उसको लागि त्यो सिरियस विषय नै भएन। तर हामीले अहिलेदेखि के सिक्नु होइन, यो गम्भीर विषय हो, ढाँट्नु हुँदैन, ढाँट्नु हुँदैन। किन हुँदैन? बाइबलमा ढाँट्नु हुँदैन भनेको छ। हाम्रो परिवार चाहिँ बाइबल अनुसार जिउने परिवार। बाइबलमा सिरियस छ, ढाँट्नु लागि सामान्य रूपमा लेखेकै छैन, होइन? गम्भीर विषय हो, हुँदैन, छिरिकै हुँदैन। त्यो शिक्षा सानैदेखि इन्फर्मल टिचिङ बेसी हुनुपर्छ, त्यसरी सिक्ने हो। अब मेरो छोराले पहिला नर्सरीमा पढ्दै थियो, वानमा हामीले स्कुल चेन्ज गऱ्यौँ। वानमा गएपछि दिनै पछि नयाँ ज्योमेट्री बक्स लिएर आउने के ब्यागमा, पेन्सिलहरू लिएर आउने। अनि हामीले भन्यौँ यो कसको ल्याऊ, किन ल्यायो भन्दाखेरि कहिले भन्ने भुइँमा थियो भन्यो। भुइँमा थियो भने पनि भुइँमै छोडिदेऊ नि त, यहाँ लिएर आउनु हुँदैन भन्यो। हामी सिरियस त्यो विषयमा गम्भीर हुन चाहिँ, हुन त यत्रो बच्चा हो त्यो है, नर्सरीको बच्चा, वानको बच्चा कत्रो हुन्छ। त्यस पछाडि हामीलाई चिन्ता लाग्यो, किनभने उसले जहिले पनि कसैको राम्रो पेन्सिल देख्यो भने चोरेर ल्याइहाल्ने कि। अनि तर हाम्रो लागि चिन्ता, हामी गम्भीर भयौँ, त्यसलाई सामान्य लिएनौँ। पछि पछि त उसले के भन्न थाल्यो भने हामीले सधैँ सोद्धाखेरि कसले हाल्दैछ मेरो झोला मलाई थाहै भएन भनेर सोध्न थाल्यो। हामीलाई झन् चिन्ता लाग्यो अब उसले है, किनभने उसको लागि त्यो सामान्य, हामीले भन्दैछौँ हुँदैन, भुइँको पनि टिप्नु हुँदैन हामीले भन्यौँ, त्यतिकै छोडिदेऊ, टिचरलाई दियो भन्यौँ। त पछि र पनि ल्याउँछ, उसले के भन्यो भने कसले मेरो झोलामा हालिदियो मलाई पनि थाहा छैन भन्छ। त हामीले के सन्देश दिन खोज्दैछौँ भने यत्रो नानीलाई कुटेर हकारेर तर्साउन खोजेको होइन, ठुलो शिक्षा दिनु खोजेको होइन। हामी यो विषयमा गम्भीर छौँ, यो सामान्य कुरो होइन। कतिले चाहिँ आमा बाउले हेरेर यसले अर्को पनि पेन्सिल ल्याएछ भनेर हाँसेर उडाइदिन्छ कि, हुन त यत्रो बच्चाले ल्यायो, उसलाई अहिले ज्ञानै छैन। तर हामी के भन्नु खोजेको भने यो गम्भीर विषय हो, चोर्नु गम्भीर विषय हो, साधारण हाँस्ने विषय होइन, चाहे त्यो नर्सरीको नानी होस्। किन? बाइबलले हाम्रो परिवार त बाइबल अनुसार जिउने हो नि त, हाम्रो मूल्य मान्यता त बाइबल हो के। पल्लो घरको परिवारले त्यसलाई त्यति सिरियसली नलेला, किनभने उनीहरू अक्रिस्चियन हो, त्यो उनीहरूको लागि ठुलो विषय भएन। हाम्रो परिवारलाई यो गम्भीर विषय हुनुपर्छ, किनभने शिक्षा दिने समय यही हो, मेरै यही हो। उसकोमा यति बेला छाप बस्यो, चोर्नु चाहिँ एकदमै गम्भीर विषय हो, मेरो आमा बाउले यसलाई सिरियसली लिन्छ भन्ने कुरो छाप बस्यो भने 60 वर्षसम्म पनि त्यो त्यसरी बस्ने हो कि मूल्य मान्यता। सानैदेखि नै हो शिक्षा दिने, 3-4 वर्षको उमेरदेखि नै हो शिक्षा गम्भीर। त्यसलाई चाहिँ इन्फर्मल टिचिङ भन्छ। फर्मली हामी चाहिँ खालि फर्मल स्कुलमा अगाडि राखेर दिने टिचर टिचिङ बालसङ्गीतिमा भन्ने मात्रै होइन, त्यो फर्मल टिचिङले मात्रै हुँदैन। फर्मल टिचिङ कतिवटा हुन्छ, तर धेरै चाहिँ इन्फर्मल टिचिङले चाहिँ उनीहरूको जीवनमा ठुलो काम गरिरहेको हुन्छ। अनि प्राय घरमा हुने टिचिङ चाहिँ इन्फर्मल टिचिङ हो। धेरै शिक्षा चाहिँ घरबाट लिनुपर्ने हुन्छ। त्यसो भएकोले हामीले बालबालिकाको जीवनमा चाहिँ सानैदेखि पूर्वातमा नै प्राय सांसारिक दृष्टिकोण र नैतिक मूल्य मान्यता, उसको नैतिकता भन्ने छ नि, नैतिकता 30 वर्षदेखि उँभो गएपछि उसको सिक्ने क्षमता, नैतिकता सिक्ने क्षमता घट्दै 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 जान्छ। नैतिकता चाहिँ जति सानो उमेरमा सिक्ने क्षमता हुन्छ, उमेर घट्दै, मतलब हामीसँग सीमित समय मात्रै छ नैतिक शिक्षा दिने, तर उसको ज्ञानको सिपको कुरा सिकाउने त सारा जीवन छ, जहिले सिकाउँदा पनि हुन्छ। तर हामी धेरै फोकस त त्यसैमा गर्छौँ नि होइन, खालि हामीलाई पढाइको मात्रै चिन्ता छ, पढिस्, होमवर्क गरिस्, पढाइमा राम्रो हुनुपर्छ, जसरी पनि मार्क्स ल्याउनुपर्छ, जसरी पनि, किन अरूलाई देखाउनु पनि, छिमेकीलाई देखाउनु पनि मेरो छोरा चाहिँ धेरै मार्क्स ल्याउनै पर्छ, मेरो छोरीले होइन मार्क्स धेरै ल्याउनु आफैमा नराम्रो भनेको होइन, ठिक छ, तर त्यसलाई चाहिएको भन्दा बेसी फोकस गर्ने होइन कि। त्यो सिक्ने उमेर त उसको जिन्दगी, त्योभन्दा पनि महत्त्वपूर्ण उसको नैतिक जीवन कस्तो छ। त्यसो भएकोले हामीले बुझ्नुपर्ने कुरो चाहिँ सबै नानीहरूको फेरि त्यो कग्नेटिभ क्षमता सबैको एउटै हुँदैन। कोही छिटो सिक्छ, कसैको अलिक बेसी छ, कसैको थोरो छ, कसैको अलिक बोधो पनि हुन्छ दिमाग। त जहिले तहिले पढाइलाई नै सबै पढ्नु नै सबभन्दा ठुलो कुरो, मार्क्स ल्याउनु नै सबभन्दा ठुलो कुरो, जसरी त्यो मात्रै फोकस गर्नु पनि हुँदैन। बुझ्दै हुन्छ नि, कहिलेकाहीँ हाम्रोमा अख्रिस्टियनले जस्तो हामी त्यही कुरोलाई बेसी फोकस गर्छौँ। त्यो आफ्नो ठाउँमा त्यसको महत्त्व छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो निम्ति चाहिँ उसको जीवनशैली। तिमी मार्क्स धेरै ल्याउन सक्यौ भने बधाई छ, राम्रै कुरा हो, तर मार्क्स धेरै ल्याउन सकेन भने पनि तिमी असल छोराछोरी चाहिँ हुनुपर्छ बाइबल अनुसार, परमेश्वरको वचन अनुसार, होइन? सबैको त हुँदैन नि पढाइ, एकै क्षमता त हुँदैन। अर्को कुरो चाहिँ हामी के कुरो बुझ्नु पर्यो भन्दाखेरि सबैजना सफल हुन सक्दैन, सबैको दिमाग तीक्ष्ण हुँदैन, तिखो बुद्धि हुँदैन, कसैको बोधो पनि हुन्छ। सबैजना क्लासमा फर्स्ट हुन सक्दैन, सबै डक्टर हुन सक्दैन, सबै इन्जिनियर हुन सक्दैन। संसारमा सबैजना चम्किन्छ, तारा स्टार नै हुन्छ भन्ने छैन, सबै सफल हुन सम्भव छैन। तर सबैजना असल हुन चाहिँ सम्भव छ। चाह्यो भने सबैजना असल हुन सक्छ। र हाम्रो भनाइ चाहिँ के छ भने सफल हुन नसके तापनि कमसेकम असल चाहिँ हुनुपर्छ। सफल भयो भने बधाई छ, एकदम खुसी छौँ हामी, सफल हो, शुभकामना छ, तिमी सँगसँगै हामी रमाउँछौँ। तर हामी के भन्छौँ भने सफल भएनौ भने पनि कुनै चिन्ताको विषय भएन, तिमी सफल भएनौ भने पनि कमसेकम असल चाहिँ भयो, बुझ्दै हुन्छ नि। अनि सफल हुनुपर्छ भनेर त जसले अक्रिस्टियन परिवारले पनि गरिरहेको छ नि, कुन चाहिँ ठुलो भएर जसरी पनि हामी सफल हुनुपर्छ भन्ने त बाइबलै नपढ्ने, बाइबलको ज्ञानै नभएको परिवारले पनि गरिरहेको छ नि। हामीले गऱ्यौँ भने कुन चाहिँ बाघ मार्यौँ र त, के नौलो कुरो भएर त। तर हाम्रो परिवार चाहिँ के छ भने सफल नभए पनि असल। त्यो चाहिँ क्रिस्चियन परिवारले मात्रै भन्न सक्छ, त्यो चाहिँ क्रिस्चियन परिवारको मात्रै मूल्य मान्यता हो। किन क्रिस्चियन परिवारले कहाँबाट सिक्यो त्यो कुरा? वचन। हाम्रो निम्ति सफलताभन्दा पनि, सफलभन्दा पनि असल महत्त्वपूर्ण हो। त्यसको मतलब फेरि सफल हुनु हुँदैन भनेको होइन, मार्क्स धेरै ल्याउनु पाप हो भनेको होइन, तर त्यसलाई चाहिएको भन्दा मैले थुप्रै परिवारमा पढाइ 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 पढाइ, त्यो पनि छिमेकीलाई देखाएर उसकोलाई देखाइदिन्छु, त्यो छिमेकीले यसो गर्यो, उसले यति पढाएछ, उसले यसो गर्यो, उसले यसरी छोराछोरीलाई पढाएछ, म पनि देखाइदिन्छु भनेर हो कि छिमेकीको तुलनामा छिमेकीलाई आधार बनाएर। तर क्रिस्चियन परिवार त बाइबललाई आधार बनाएर जिउँछ होइन र, होइन? हामी त बाइबलले के भन्छ यो वचन अनुसारको जीवन त जिउने त। अब आउँदो दिनहरूमा चाहिँ हामीले के बुझ्नु पर्यो, छोराछोरीहरूलाई सानैदेखि शिक्षा, सानै उसलाई एकाडेमिक मात्रै होइन, उसको कग्नेटिभ मात्रै होइन, मोरल शिक्षाहरू, नैतिकताका कुराहरू, परमेश्वरको वचनका कुराहरू सानैदेखि, अझै के भन्छ भने आमाको गर्भदेखि नै सिकाउने हो। प्रार्थनामा सहभागी सानैदेखि हो। हाम्रो घरेलु बाइबल अध्ययनमा सानैदेखि जम्मा त्यो बानी बसाउनुहोस्। सानोमा चाहिँ छोडिदियो, यो बच्चा छ भनेर अलिक ठुलो भएपछि पनि कुदिन्छ। तपाईँहरू प्रार्थना गर्दाखेरि बस्दैन घरको प्रार्थना। सानैदेखि शिक्षा, सानोमा सिक्ने क्षमता बेसी हुन्छ। बालबालिकाहरूको क्षमता एकदमै, झन् नैतिक कुराहरू त सानोमै हो सिक्ने बेसी, बुझ्दै हुन्छ नि। परमेश्वरले बुवा आमालाई तिनीहरूको छोराछोरीहरूलाई अनुपम तरिकाले प्रभाव पार्ने व्यक्तिको रूपमा सुसेति। हाम्रो छोराछोरीहरूलाई विभिन्न कुरोले प्रभाव पार्छ, थाहा छ तपाईँहरूलाई? उनीहरू प्रभाव पार्ने कुरा के के हो? उसको साथीहरू, स्कुलको टिचरहरू भयो, बाल समितिको टिचरहरू भयो, यो मिडियाहरू के के इन्टरनेटमा आउँछ, सबै कुरोले प्रभाव पार्छ। तर तपाईँलाई एउटा कुरा भनौँ म, यी सबै कुरोले प्रभाव पारे तापनि आमा बाउले जतिको प्रभाव अरू कसैले पनि पार्न सक्दैन। त्यसरी हामीलाई त्यो अवसर छ, छोराछोरीलाई आमा बाउले जतिको प्रभाव अरू कुनै कसैले पनि पार्न सक्दैन।
जब सानो उमेर हुन्छ नि, जति सानो उमेर हुन्छ त्यति उनीहरूले आमा बाउले भनेको कुरोलाई 100% मानिदिन्छ। त्यति बेला त हामी हाँसेर उडाइदिन्छौँ, बच्चा हो भन्छौँ। जति ठुलो हुँदै गयो अनि मात्रै हाम्रो भन्दा अरूको कुरा बेसी सुन्न थाल्छ। तर सानोमा त हाम्रो कुरा सुन्छ नि, हामीले जे भन्यो त्यही हुन्छ। हाम्रो कुरोलाई अन्धा भएर विश्वास गर्छ उनीहरूले। त्यसो भएकोले थुप्रै कुरोले प्रभाव पार्ला, हामीलाई चुनौतीहरू छ, तर अझै पनि आशा चाहिँ के छ भने तपाईँहरूलाई मैले भने आमा बाउले जतिको प्रभाव अरू कसैले पनि पार्न सक्दैन छोराछोरी। अब अभिभावकहरूले तिनीहरूको जीवनको प्राथमिकताको बारेमा छनौट गर्ने गर्दछ, जसले ख्रिस्टमा पारिवारिक आत्मिक वृद्धिको आकार दिँदछ। हामीले भोलि गएर कति नानीहरू अलमला छन्, मेरो आत्मिक वरदान के होला, मेरो अरू वरदान के होला, म जीवनमा के गर्ने हो, भोलि गएर म के बन्ने होला, मैले कसरी जिउने होला भन्ने विषयमा कतिजना अलमला हुन्छन्। कतिले आफै पत्ता लगाउँछ, कतिचोटि आमा बाउले बसेर सहयोग गर्नुपर्ने हुन्छ। हामी प्रार्थना गरौँ, तिम्रो बोलावट के हो त, परमेश्वरसँग सोधौँ, मेरो विचारमा तिमी यो कुरोमा राम्रो छौ, त्यसो भएकोले भाइ यो पो हो कि, आमा बाउले पनि त्यो विषयमा हेल्प गर्नुपर्ने हुन्छ। अब परमेश्वरले बुवा आमाहरूलाई बालबालिकाहरूको आत्मिक जीवन निर्माणको प्राथमिक जिम्मेवारी दिनुभएको छ। मण्डलीलाई होइन, पहिला मण्डलीलाई भन्दा पहिला जिम्मेवारी कसलाई हो? आमा बाउलाई, प्रत्येक आमा बाउलाई। भोलि तपाईँको माइली छोरीको आत्मा बाँचेन, कान्छा छोराको आत्मा बाँचेन भने तपाईँलाई परमेश्वरले भोलि सोध्नुहुन्छ, मैले तिमीलाई यतिजना छोरा यतिजना छोरी दिएको थिएँ, तिम्रो कान्छा छोराको आत्मा किन बाँचेन? तपाईँले जवाब दिनुपर्छ। तपाईँले खोइ प्रभु मैले मण्डलीमा पठाएकै हो, हाम्रो सङ्गति गर्दा पनि छेउमा राखेकै हो, उनले विश्वास गरेन त मैले के गर्नु भन्यो भने त्यो त बहाना मात्रै हुन्छ, भन्दा त जे भन्दा पनि भएन। तर मैले तिमीलाई, तिमीहरू दुईजनालाई, तिमीहरू श्रीमान श्रीमतीलाई दिएको हो आशिषको रूपमा, तिमीहरूको जिम्मेवारी हो, उसको सबै आवश्यकता, आत्मिक आवश्यकता र अरू सबै आवश्यकता पुरा गर्ने तिमीहरूको जिम्मेवारी हो भनेर सोध्नुहुन्छ। त्यति बेला म परमेश्वरको अगाडि बहाना बनाउने कि के भन्ने मैले? भोलि उभिनुपर्छ नि म इन्साफको दिनमा। परमेश्वरले सोध्नुहुन्छ, सबै कुरोको निम्ति सोध्नुहुन्छ। मलाई जति रुपियाँ पैसा दिनुभयो त्यसको पनि मैले परमेश्वरलाई इन्साफ दिनुपर्छ, मलाई जति दान वरदान दिनुभयो त्यसको पनि इन्साफ दिनुपर्छ, मलाई जति उहाँले समय दिनुभयो त्यसको पनि परमेश्वरसँग मैले हिसाब बुझाउनुपर्छ, अनि मलाई जति छोराछोरी दिनुभयो त्यसको पनि मैले हिसाब बुझाउनुपर्छ। मैले तिमीलाई यति छोराछोरी दिएँ, यति समय दिएँ, यति धन सम्पत्ति दिएँ, यति दान वरदान दिएँ, के गर्यौ त भनेर सोध्नुभयो भने म जवाबदेही हुनु पऱ्यो नि, होइन? प्रत्येक आमा बाउ। त्यसो भएकोले हामी प्रत्येक आमा बाउले तिनीहरूको आत्मिकी आवश्यकता, त्यसो भएकोले हाम्रो प्रत्येकको घर चाहिँ मण्डली हो भनेर भनेको थिएँ नि मैले अघि, होइन? सानो मण्डली हो, आमा बाउ चाहिँ के हो? पास्टर हो त्यो घरमा। स्पिरिचुअल लिडर हुनुपर्छ हामी आमा बाउले, त्यो भूमिका खेल्नुपर्छ। अगाडि जाउँ। अनि नानीहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हामी के सोच्छौँ भने सानो नानीहरूले के बुझ्दछ, के जान्दछ भनेर। सानो नानीहरूको जीवनमा पनि जसरी हाम्रो जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ, बालबालिकाको जीवनमा त्यही पवित्र आत्माले काम गर्नुहुन्छ। उनीहरूमा सम्भव छ नानीहरूले परमेश्वरमा विश्वास गर्न सक्छ। बच्चाहरूको लागि छुट्टै पवित्र आत्मा हुनुहुन्न नि, जुनियर होली स्पिरिट त हुनुहुन्न, होइन? यदि त्यही पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ भने बालबालिकाको जीवनमा काम गर्न सक्नुहुन्न त? एउटै पवित्र आत्मा हो नि त, किन बालबालिका भनेर छुट्याउने, किन यिनीहरू बच्चा हो भन्ने, होइन? उनीहरूको लागि अलग्गै परमेश्वर त हुनुहुन्न नि, अलग्गै पवित्र आत्मा त हुनुहुन्न। उनीहरूको आत्मिक जीवन सम्भव छ, परमेश्वरले उनीहरूको जीवनमा काम गर्न सक्नुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। अगाडि बढौँ। बालबालिकाहरू मण्डलीको निम्ति महत्त्वपूर्ण छन्, किनकि तिनीहरू वयस्कहरूभन्दा सजिलै सुसमाचारको सन्देशलाई ग्रहण गर्न सक्छन्। इभन सुसमाचार सुनाउँदाखेरि पनि उनीहरूको ग्रहण गर्ने क्षमता बेसी हुन्छ। किन थाहा छ तपाईँलाई? नानीहरूको, बालबालिकाहरूको चाहिँ स्वभावले नै उनीहरूको लिने क्षमता बेसी हुन्छ। उनीहरूले त्यो लिने हो, जहिले पनि ठुलो मान्छेले हामीलाई केही दिन्छ कि भनेर पर्खेर बसेको हुन्छ, लिने स्वभाव नै भइसकेको हुन्छ। उनीहरू आफैले त केही गर्न सक्दैन, ठुलो मान्छेले दिने हो, अनि उनीहरू जहिले पनि लिने हो, के दिन्छ मलाई भनेर।
त त्यो लिने क्षमता बेसी भएकोले सुसमाचारै लिउँ भने त्यो पनि लिन्छ उनीहरूले। पछि ठुलो भएर भन्दा सानोमा उनीहरूको लिने क्षमता बेसी हुन्छ। तपाईँले सासानो बालबालिकाहरू र उमेर पुगेकाहरूमा सुसमाचार सुनाउनु भयो भने 100जना उमेर पुगेकाहरूलाई सुसमाचार सुनाउनुहोस् र 100जना बालबालिकाहरूलाई 18 वर्ष मुनिकोलाई सुसमाचार सुनाउनुहोस्, हेर्नुहोस् कसको हृदय चाहिँ तयारी छ, कसले चाहिँ धेरै लिँदो रहेछ। रिसेप्टिभ चाहिँ, मोर रिसेप्टिभ चाहिँ बालबालिकाहरू छन्। अब बालबालिकाहरू मण्डलीको भविष्य हुन्। तपाईँहरूले अब हाम्रो मण्डली 10 वर्ष पछाडि कस्तो हुन्छ भनेर कल्पना गर्दै हुनुहुन्छ भने अहिलेको बालबालिकाहरू जस्तो हुन्छ हाम्रो मण्डली 10 वर्ष पछाडि त्यस्तै हुन्छ। अहिले नै त्यसको चित्र अहिले नै पाउनुहुन्छ। अब हेर्नुहोस्, बालबालिकाको लक्षण हेर्नुहोस्। अब कस्तो बालबालिकाहरू तयार गर्दै हुनुहुन्छ, तपाईँको मण्डली त्यस्तै हुने हो। हामीले माने पनि नमाने त्यही नै हो, किनभने भोलिको मण्डली तिनीहरू नै हो है त। अहिले कस्तो बालबालिकाहरू छन्, भोलि गएर त्यही जवान हुने हो, त्यही बालबालिका। भोलि गएर त्यही बालबालिका आमा हुने हो, त्यही बालबालिका बाउ हुने हो, त्यही बालबालिका डिकन हुने हो। त अहिलेदेखि नै कस्तो बालबालिका तयार गर्दैछौँ, हाम्रो मण्डली भोलि त्यस्तै हुन्छ। स्वस्थ परिवारमा बुबाले अहम भूमिका निर्वाह गरेको हुनुपर्छ। प्रत्येक घरमा स्पिरिचुअल लिडर चाहिँ बाउ हुनुपर्छ। बाउले त्यो जिम्मेवारीबाट भाग्नु हुँदैन कुनै बहानामा पनि, किनभने म पनि बाउ हो, म आफैले पनि त्यो भन्दैछु। आमाको पनि आफ्नो भूमिका छ, तर स्पिरिचुअल लिडर, आत्मिक अगुवा बाउले, किन भन्दाखेरि त्यो परमेश्वरले दिनुभएको जिम्मेवारी हो प्रत्येक बाउलाई। अवसर पनि हो। हामी बाउले, कुनै पनि बाउले यो जिम्मेवारीबाट भाग्नु हुँदैन है। प्रत्येक घरको आत्मिक अगुवा बन्नुपर्छ हामी प्रत्येक बाउलाई, अवसर हुँदैन। अनि मण्डली र घरमा बाल सेवकाईलाई उत्साह दिनको लागि स्थानीय मण्डलीको अगुवाहरूको अहम भूमिका हुन्छ। त्यस पछाडि मण्डलीको निम्ति चाहिँ अगुवाहरूको, हाम्रो पास्टर अगुवा गुरुबाहरूको अहम भूमिका हुन्छ, तर घरमा बाउको अहम भूमिका हुन्छ, प्रत्येक बाउको। सेवकहरू मण्डलीको निम्ति उदाहरण हुन् र उनीहरूको परिवारहरूलाई व्यवस्था गर्नु हुन्न। इभन सेवकहरूले पनि, पास्टरहरूले पनि अगुवाहरू, कतिचोटि हामी पास्टर अगुवाहरू अरूको परिवारलाई यति धेरै समय दिन्छौँ, आफ्नै परिवार चाहिँ तिर्खाइराखेको हुन्छ। अरूको परिवारलाई खुवाउँदा खुवाउँदा आफ्नै परिवार भोकै हुन्छ, अरूहरूलाई समय दिँदा दिँदा आफ्नै परिवारलाई समय छैन। तर हामीले यहाँ के बुझ्नुपर्छ, उनीहरूको परिवारलाई पनि हामीले व्यवस्था, सेवकहरूले हामीले आफ्नै परिवारलाई पनि व्यवस्था गर्नु हुँदैन। त्यो व्यवस्था गऱ्यौँ भने नि, एउटा नानीले मैले यसो भनेको सुनेको छु, पास्टरको छोरीले, म त भोलि गएर पास्टरसँग चाहिँ बिहा गर्दिनँ, पास्टरको छोरी हुनु मलाई त अभिशाप लागेको छ भनेर भनेको छ। किन त्यसो भनेको नानी भन्दाखेरि त मेरो बुवा त खालि अरू कहाँ मात्रै जानु, मलाई समय नै दिनु, मलाई मन पर्दैन, त्यही भएर भन्थ्यो नानी। त्यस्तो नभनोस् हाम्रो छोराछोरी, तर उनीहरूले भन्नुहोस् मेरो बुवा पास्टर हुनुभएकोमा मलाई गर्व छ, खुसी छ भन्नुहोस्। तर हामीले आफ्नो परिवारलाई समय दिएन भने भोलि छोराछोरीले त्यो पनि भन्न बेर लाग्दैन। बुझ्दै हुनुहुन्छ नि? इभन सेवकहरूलाई पनि त्यो आवश्यक छ, उनीहरूको परिवार छ, सेवकहरूले पनि आफ्नो परिवारलाई महत्त्व दिनुपर्ने हुन्छ, आफ्नो परिवारलाई सम्हाल्नुपर्ने हुन्छ। अब अगाडि जाउँ। यहाँ तपाईँले यो देख्नुहुन्छ, के हो यो भन्नुहोस् त?
खरबुजा।
खरबुजा। खरबुजा यस्तो फल्छ? कस्तो फल्छ खरबुजा? डल्लो हुन्छ, गोलो। तर यो चाहिँ खरबुजा फरक छ हैन? यो खरबुजा चाहिँ कस्तो छ? बक्स जस्तो छ, चार पाटे छ। ओके, म यो कथा भन्छु तपाईँलाई। यो जापानमा फलाएको खरबुजा हो। जापानमा चाहिँ खरबुजा यस्तो फल्दैन, फलाएको हो त्यसरी। किन भन्दाखेरि जापानले खरबुजा बेच्छ, अरूलाई एक्सपोर्ट गर्छ अरू देशमा। त अरू देशमा पठाउँदाखेरि प्याकिङ गर्नको निम्ति डल्लो खरबुजाले धेरै ठाउँ लिन्छ, बुझ्दै हुन्छ नि? अनि एक्सपोर्ट गर्दाखेरि चाहिँ एउटा वेटको पैसा लिन्छ, एउटा स्पेसको पैसा लिन्छ। डल्लोले चाहिँ धेरै स्पेस लिने भयो।
अनि उनीहरूले के आइडिया लगायो भन्दाखेरि हामीलाई खास हाम्रो खरबुजा चाहिँ यस्तो बक्स जस्तो भइदिए हुन्थ्यो, एक्सपोर्ट गर्न सजिलो हुन्थ्यो भनेपछि उनीहरूले पहिल्यै परिकल्पना गरे। अब त्यो खरबुजालाई यसरी चट्टै काटेर चारपट्टि प्याक गर्नु पनि भएन, तर उनीहरूले के भन्यो भने यस्तो चटचट मिलेको बक्स जस्तो खरबुजा भए पनि हुन्थ्यो भनेर परिकल्पना गरे। त्यस्तो खरबुजा भइदिए पनि त्यस्तो फल दिए पनि हुन्थ्यो भनेर सोचेर बसेर भने यस्तो फल दिन्थ्यो हुँदैन कि, यस्तो हुँदैन, त्यस्तो भइदिए हुन्थ्यो नि होइन। खरबुजा यस्तो फल दिए हुन्थ्यो, हामीलाई बेच्न, सिप गर्न, कार्गो गर्न सजिलो हुन्थ्यो भनेर हामी पर्खेर बस्यौँ भने यस्तो त फल दिँदैन नि। अब यस्तो परिकल्पना गरेपछि, यस्तो सपना देखेपछि मैले केही काम गर्नुपर्छ कि, मेरो आफ्नो केही भूमिका छ। मैले अघिनिर भन्दै थिएँ होइन, मेरो छोराछोरीहरू यस्तो भइदिए हुन्थ्यो भनेर बसेर मात्रै बस्छ क्या धेरैचोटि के, आफै यस्तो भइदियो खरबुजा जस्तो के, आफै यस्तो भइदिए हुन्थ्यो। हाम्रो धेरै परिवारको समस्या त्यो छ, यस्तो भइदिएदेखि त हुन्थ्यो भन्छौँ, छोराछोरी यस्तो होस्, जन्मिने बित्तिकै सबैको सपना छ नि, यस्तो भइदिए हुन्थ्यो भनेर। तर सबै त्यस्तो त हुँदैन। अब यस्तो हुनुको निम्ति के गर्नुपर्छ थाहा छ? यो कसरी यस्तो भयो होला भन्नुहोस्?
सानैदेखि बक्समा राख्यो होला।
अँ,
अनि सानो साइज त्यो इँटा बनाउने बक्स जस्तो।
डाई भन्छ नि होइन, डाई बक्स डाई बनायो। त यो कहिले सोचेको यिनीहरूले? खरबुजा रोप्नुभन्दा अगाडि सोचेको है यो बनाउने भनेर, बुझ्दै हुन्छ नि। अनि त्यो डाई कहिले बनाएको? चिचिलादेखि होइन। यो खरबुजा यत्रो भएर त हुँदैन, यो डाईले काम गर्छ।
सानैदेखि अलिक
खरबुजा यत्रो भइसकेपछि चाहिँ यस्तो बनाउनु खोज्यो भने हुन्छ? कुहुन्छ पो त,
सानोदेखि ठिकै नानीहरू त्यस्तै हो,
बिग्रिन्छ पो झन्। अनि हाम्रो समस्या त्यो छ कि हामी यत्रो भएपछि त्यस्तो बनाउनु खोज्छौँ कि।
छोराछोरीलाई पनि
त्यो कहिलेदेखि हुनुपर्छ? पहिल्यै जन्मिनुभन्दा अगाडिदेखि नै सोच्नु पर्छ।
त्यो अर्को विषय हो।
यो खरबुजा रोप्नुभन्दा अगाडि नै यो खरबुजालाई चाहिँ म यस्तो आकार दिने हो, यसो गर्ने हो, पछि पछि चाहिँ यस्तो हुनुपर्छ भनेर पुरा रोप्नुभन्दा अगाडिदेखि नै अनि त्यो चिचिलादेखि नै डाई बनाएर थुप्रो मेहनत छ नि, परिश्रम छ नि होइन, सोचाइ त्यत्तिकै चाहिँ हुँदैन नि हो। एउटा खरबुजालाई त यत्रो मेहनत गर्नुपर्छ भने छोराछोरी हो, मान्छे हो नि हो, किन त्यति सजिलो लिएको हामी? आफै भइदिए हुन्छ भने। हामी आमा बाउले कति मेहनत गर्नुपर्ने, कस्तो परिवार भएको चाहन्छ, कस्तो खरबुजा भएको चाहन्छौँ? प्रश्न, हाम्रो परिवार कस्तो भएको चाहन्छ, कस्तो खरबुजा भएको चाहन्छौँ, कस्तो छोराछोरी भएको चाहन्छ? असल असल छोराछोरी हुनको निम्ति अब हाम्रो भूमिका छ नि त होइन। कहिले डाई बनाउने, कस्तो डाई बनाउने, कसरी बनाउने, अगाडिदेखि नै योजना हुनु परेन। बुझ्दै हुनुहुन्छ नि? परिकल्पना गर्नु पर्यो। हाम्रो परिवार चाहिँ अघि नै मैले हाम्रो परिवार चाहिँ कस्तो परिवार? परमेश्वरको डर मान्ने परिवार। हाम्रो परिवार चाहिँ कस्तो परिवार? बाइबल अनुसार जिउने परिवार। हाम्रो परिवारमा चाहिँ सबैभन्दा बेसी महत्त्व कसलाई दिइन्छ? परमेश्वरलाई। यो घरको शिर चाहिँ को हो?
बाबु
बाउ होइन है, बाउभन्दा पनि
परमेश्वर
त्यस पछाडि मात्रै हो बाउ चाहिँ। मुख्य चाहिँ को हो? यो घरको शिर परमेश्वर। यो घरको शिर को हो? येशू ख्रीष्ट हो। त्यस्तो खालको परिवार बनाउँछ। भोलि गएर दाइ त अहिलेदेखि बनाउनु पर्यो नि, परिकल्पना गर्नु पर्यो, आफै त हुँदैन नि। बुझ्दै हुनुहुन्छ तपाईँले? के अगाडि जाउँ, परिकल्पना गरौँ है त। यहाँ परिकल्पना के छ भने लक्ष्य छ उता। लक्ष्य भनेको हाम्रो स्वस्थ परिवार अन्तिममा छ नि होइन, स्वस्थ परिवार चाहिँ लक्ष्य भयो। यहाँ हामीले परिकल्पना गर्दैछौँ अनि त्यहाँ प्रक्रिया छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो लक्ष्य भनेको भोलि गएर त्यो खरबुजा क्या, चारपट्टि खरबुजा थियो नि, त्यो चारपट्टि खरबुजाको यो लक्ष्य हो उनीहरूले त्यो खरबुजा रोप्नेले। तर त्यो खरबुजाको लागि यहाँ के छ? प्रक्रिया छ अनि यहाँ परिकल्पना छ। त के हुन्छ भने सोचाइमा चाहिँ अब त्यसरी नै हाम्रो स्वस्थ परिवार लक्ष्य हो, भोलि गएर चाहिँ हाम्रो परिवार स्वस्थ परिवार होस् भन्ने हामी कल्पना गर्छौँ, लक्ष्य त्यो हो। सोचाइमा चाहिँ यस्तो हुन्छ, सोच्दाखेरि चाहिँ लक्ष्यलाई पहिला हामी यहाँ ल्याउँछौँ है। सोचाइमा चाहिँ के हुन्छ, यो पहिला आउँछ, त्यस पछाडि यो आउँछ प्रक्रिया, अनि यो परिकल्पना, यसरी जाने। तर अब त्यो सोचाइलाई एक्सनमा जानु पर्यो। एक्सनमा जाँदा चाहिँ फेरि पहिला यो आउँछ, परिकल्पना, प्रक्रिया, अनि लक्ष्यमा पुग्छ। बुझ्दै हुन्छ नि? सोच्दा चाहिँ पहिला सोची भ्याउँछौँ, लक्ष्य पहिला सोच्ने हो। के अरे सिकागोको सियर्स टावर छ नि, थाहा छ तपाईँलाई? अग्लो टावर त्यो कतिचोटि बनाएको थाहा छ तपाईँलाई? सियर्स टावर कतिचोटि? दुईचोटि बनाएको। पहिले मान्छेले बनाउँछ, भोलि हामी यो खालको टावर बनाउने भनेर होइन,
दिमागमै बनाएको।
कागजमा बनाउँछ, पहिले परिकल्पना हुन्छ अनि पछि एक्चुअल बनाउँछ, होइन त? दुईचोटि बन्छ जे कुरो पनि। यही चर्च पनि दुईचोटि बनाएको, पहिल्यै सोचेको थियो, यो बनिनुभन्दा पहिल्यै चित्र थियो, यस्तो हुन्छ, यसरी यहाँ राख्छौँ, यसरी कुर्सी राख्ने, यहाँ ढोका यस्तो हुन्छ, पहिल्यै बनिसक्यो। पहिल्यै त्यो सोचाइमा चाहिँ पहिला बनिन्छ कि एकचोटि बनिन्छ अनि एक्चुअल पछि बन्ने हो। बुझ्नुहुन्छ नि? सबै कुरो दुईचोटि बन्छ। त्यसो भएकोले जे चिज पनि पहिला बनाउने हो यहाँनिर चाहिँ। भोलि गएर हाम्रो परिवार यस्तो हुन्छ भनेर पहिला यहाँ बनाउनु पर्यो एकचोटि, अनि मात्रै पछि दोस्रोचोटि बन्छ। भोलि गएर मेरो घर यस्तो बनाउँछु, तपाईँको घर बनाउनुहुन्छ नि, कसैले घर बनाउनु हुन त यहाँ त बनाएकै घर किन्ने चलन छ होइन, तर कसैले बनाउँदाखेरि चाहिँ पहिले बनाउँछ उसको चित्रमा यस्तो हुन्छ, म यस्तो हुन्छ, यहाँ यसरी एन्ट्री यहाँ राख्छु, बेडरुम यहाँ हुन्छ, सबै कुरो घर पहिल्यै बनाइसकेको हुन्छ यहाँ। एक्चुअल चाहिँ दोस्रोचोटि बनिन्छ, त्यही चिज दोस्रोचोटि बनिन्छ। त्यही हो यो। जहिले पनि हाम्रो के हुनुपर्छ, पहिला सोचाइ विचारमा हाम्रो परिकल्पनामा आइसकेको हुनुपर्छ। अगाडि जाउँ, आज हामी त्यही कुरोलाई हेर्नेछौँ। अब हाम्रो स्वस्थ परिवारको लागि के के हो भन्दाखेरि, अब यो ट्रेनिङ लिइसकेपछि अब हामीले, तपाईँहरूले आज दिनभरिको समय दिनुभयो, बस्नुभयो भने अब अन्त त के हुने त? ट्रेनिङमा बसेरै ठुलो गुण लगाउनु भयो त मलाई भएन। यति कुरो चाहिँ हुनुपर्छ। अब कल्पना चाहिँ यो हाम्रो लक्ष्य चाहिँ हो, कमसेकम यति कुरो हुन्छ है भन्ने हिसाबले हामी अगाडि के के हुन्छ। अब तपाईँहरूले यो ट्रेनिङ लिइसकेपछि के के को तपाईँहरूको घरमा के के थाल्नुहुन्छ? एउटा चाहिँ परिवारमा एकसाथ प्रार्थना, त्यो अलरेडी भइरहेको छ भने बधाई छ तपाईँहरूलाई, कन्टिन्यू गर्नुहोस्।
परिवार
तर यदि पारिवारिक प्रार्थना छैन भने पारिवारिक प्रार्थना सुरु। अरू प्रार्थनालाई हिसाब नगर्नुहोस्, अरू ठिक छ, तपाईँले घरेलु सङ्गतिमा गर्नुभयो, चर्चमा गर्नुभयो, अरू विभिन्न, त्यो बाहेक तपाईँहरूको छुट्टै पारिवारिक प्रार्थना हुनुपर्छ। परिवारको मात्रै भेला भएर त्यसलाई पारिवारिक प्रार्थना भन्छ है त। अरू गरेकोलाई गन्ती नगर्नुहोस् है, अरू प्रार्थना ठिक छ गरिराख्नुपर्छ, कन्टिन्यू। अनि दोस्रो, परिवारमा एकसाथ बाइबल अध्ययन गर्ने। तपाईँले घरेलु सङ्गतिमा बाइबल अध्ययन गर्नुभयो, मण्डलीमा गर्नुभयो, अरू थुप्रै ठिक छ, ट्रेनिङमा गर्नुभयो, विभिन्न कुरोमा त्यो आफ्नै ठाउँमा ठिक छ। तर मेरो भनाइ चाहिँ के छ भने पारिवारिक बाइबल अध्ययन क्या तपाईँको परिवार मात्रै, कोही पनि पाहुना नभएको बेला, अरू पास्टर अगुवाहरू नआएको बेला बाउ नै पास्टर भएर गर्ने बाइबल अध्ययन के, पारिवारिक बाइबल, आमा नै पास्टर भएर गर्ने पारिवारिक बाइबल अध्ययन हुनुपर्छ प्रत्येक घरमा। त्यो सुरु हुनेछ भन्ने मेरो उद्देश्य यो है। यो हाम्रो ट्रेनिङ किन के गर्ने, पहिलो पारिवारिक प्रार्थना, परिवारको मात्रै सदस्य भेला भएर गर्ने प्रार्थना, एउटा पारिवारिक बाइबल अध्ययन, त्यस पछाडि परिवारमा एकसाथ पद कण्ठस्थ गर्ने, वचन कण्ठस्थ गर्ने है त। तपाईँको वचनलाई होइन के पो थियो, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयभित्र सुरक्षित राखेको छु। वचन कण्ठस्थ गर्ने, वचनलाई यहाँ हृदयमा राख्ने। किन वचन कण्ठस्थ गर्ने? पाप नगरौँ भनेर एउटा चाहिँ, किनभने मैले कुनै पनि मान्छेलाई परमेश्वरको वचन किन बिच्चामा कण्ठस्थ गरेछु भनेर पछुताएको देखेको छुइनँ। कसैले पछुताउनु परेको छैन। जसले वचनलाई कण्ठस्थ गरेको छ, यो जीवित वचन हो, वचनले काम गर्छ। यो साधारण चाहन्छु नि अरू किताबहरू, अरू खण्डहरू कण्ठस्थ गरेको होइन। जसले जीवित वचनलाई यहाँ हृदयमा राख्छ, के के भनेको छ भने एक त यसले हामीलाई, हाम्रो छोराछोरीलाई पापबाट बचाउँछ। दोस्रो कुरो, यसलाई म प्रेम गर्छु भन्ने एउटा प्रमाण पनि हो। जसलाई म प्रेम गर्छु म त्यसलाई मेरो हृदयभित्रै राख्छु नि त, यहीँभित्र राख्छु अरे।
म मेरो परमेश्वरको वचनलाई यति धेरै प्रेम गर्छु, म त्यसलाई कहाँ राख्छु? हृदयमा, मनभित्र कण्ठस्थ गर्छु। वचनलाई कण्ठस्थ गर्नुपर्ने हुन्छ। ओके, मसँग समय छैन, नभए म तपाईँलाई कण्ठस्थ गरेको कुराहरू केही सुनाउने थिएँ। मैले कण्ठस्थ गरेको म भन्दैछु है त। फिलिपी 2 अध्याय, मत्ती 18 अध्याय, व्यवस्था 6 अध्याय, के अरे भजन सङ्ग्रह 1 अध्याय, यूहन्नाको 1 अध्याय, अरू कुन कुन गरेँ मैले, एफिसीको 6 अध्याय। जे होस्, हाम्रो पारिवारिक कण्ठस्थ हुन्छ। हामी स्टाफहरू पनि गर्छौँ हवानामा त बसेर वचन किन हामीले गर्दैछौँ भन्दाखेरि बच्चा बालबालिकाले थुप्रैले वचन कण्ठस्थ गरिरहेको छ। बच्चाहरूले गर्दैछ भने हामीले किन नगर्ने? के यो वचन बच्चाहरूको लागि मात्रै हो कण्ठस्थ? होइन, यो हाम्रो लागि होइन। त्यसो भएकोले वचन कण्ठस्थ गरेर हेर्नुहोस्, हृदयमा राख्नुहोस्, यसको छुट्टै महत्त्व छ। वचन कण्ठस्थ गऱ्यो भने सम्भव छ, होइन?
हालेलुया।
बालबालिकाले मात्रै होइन, हामीले पनि कण्ठस्थ गर्न सकिन्छ। प्रयास गरौँ। यो जीवित वचन हो। वचन कण्ठस्थ गरेर प्रशस्त आशिष पाउनुहोस् वचनमा, किनभने यो त जीवित वचन हो, यसले काम गर्छ हाम्रो जीवनमा, है त। हाम्रो बालबालिकाको जीवनमा पनि तपाईँले यदि आशिष चाहनुहुन्छ भने अब सानैदेखि वचन कण्ठस्थ गर्न सिकाउँ। हेर्नुहोस्, तपाईँको छोराछोरीहरू वचन कण्ठस्थ गरेर कति आशिषित हुन्छ।
आमेन।
पछुताउनु पर्दैन किन मैले यो सिकाएँ भनेर। सुरु गर्नुहोस् परिवारमा। परिवारमा एक अर्कामा असल बातचित सिक्नेछन्। कम्युनिकेसन अहिले त झन् एकदमै गाह्रो भयो। किन अघिको फोटो हेर्नुभयो नि होइन, एउटै कोठामुनि बसेको छ, एउटै छानामुनि बसेको छ, तर असल बातचित छैन, कम्युनिकेसनै छैन। श्रीमान श्रीमतीको बिचमा सम्बन्ध घनिष्ठ बोल्ने समय छैन, छोराछोरी बाउ आमाको बिचमा बोल्ने समय छैन। त्यो समय निकाल्नुपर्छ। अबदेखि उसो चाहिँ इन्टेन्सनली तिमीहरू त्यो के भन्नु, परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि के पो, प्रत्येक परिवारमा चाहिँ परमेश्वरले हामीलाई विशेष समय दिनुभएको छ। छोराछोरी उहाँले दिनुभएको हो, श्रीमान श्रीमती उहाँले दिनुभएको हो। अनि यो दिनुभएका कुरोलाई जति बेला उहाँले दिनुभयो त्यसको त्यो के अङ्ग्रेजीमा के भन्छ, क्याप्चर गर्नुपर्छ कि मोमेन्ट भनेको। जस्तो उदाहरणको लागि म अति व्यस्त भएँ, सेवकाई गरेर व्यस्त भएँ, अनि मेरो छोरीलाई मैले जति बेला समय दिनुपर्ने, जति बेला काखमा राख्नुपर्ने हो, त्यो मैले राखिनँ। कहिले हो त्यो उसलाई मैले छोरीलाई काखमा राखेर माया गर्ने? 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष हुँदाखेरि त्यति बेला म व्यस्त भएँ भने अब अहिले त छोरी 19 वर्षको भयो, उसलाई त मैले काखमा राख्नु मिलेन नि, माया गर्नु मिलेन। अहिले मसँग समय भए तापनि के अर्थ भएर त, बुझ्दै हुन्छ नि। अब मेरो छोरी फेरि 5 वर्षको त हुँदैन नि, बुझ्दै हुन्छ। मोमेन्टलाई क्याप्चर गर्नु भनेको बुझ्नुहुन्छ, गयो गयो त्यो सकियो। जति बेला चाहिँ उसलाई मैले समय दिनुपर्ने थियो त्यति बेला दिएन भने अब पछुताउनु बाहेक के छ, बुझ्दै हुन्छ नि। अनि अहिले भन्नु होला मसँग समय छैन, अलिक पछि त उनीहरू ठुलो हुन्छ, कलेज पढ्न जान्छ, काम गर्नु जान्छ, उनीहरूसँग समय छैन। अब अहिले तपाईँसँग समय छैन, पछि उसँग समय छैन, हातमा त जिरो नि, के पाउनु भयो? मोमेन्ट्स जति बेला हो क्याप्चर गर्नुपर्ने, जति बेला परमेश्वरले दिनुभएको छ त्यो अवसरलाई सँगै भएको बेला त जति बेला गर्नुपर्ने सबैजना त त्यो इन्टरनेटमा कोट्याउँदै बस्नुभयो। र विकास र अभ्यास गर्नेछ। प्रत्येक परिवारमा क्रिस्चियन क्यारेक्टर कहाँ निर्माण गर्ने त? स्कुलमा त क्रिस्चियन क्यारेक्टर निर्माण हुँदैन, चर्चमा त वचन सुन्ने मात्रै हो, त्यहाँ पनि चरित्र निर्माण त हुँदैन। कहाँ हुने भन्दाखेरि क्रिस्चियन क्यारेक्टर निर्माण हुने ठाउँ नै घर हो। प्रत्येक परिवारमा यो चरित्र निर्माण गर्नुपर्ने छ, बुझ्दै हुन्छ नि। मिडियाले त अहिले गलत सिकाउँछ, उल्टा सिकाउँछ। मिडियामा त सलमान खान नाच्छ, तेरा त क्यारेक्टर लुज है भन्दै, त्यो क्यारेक्टर लुज हुनु नै राम्रो रहेछ होइन, उल्टा सिकाउँदैछ। तर बाइबलले त त्यसलाई मान्दै दिँदैन नि। क्यारेक्टर लुज हुनु त गम्भीर विषय हो नि। यहाँ त अहिले त यो त केही पनि होइन, मिडियाले त त्यो सिकाउँछ नि होइन। हिरोहरूले नै ए जो क्यारेक्टर लुज छ उही हिरो हुँदो रहेछ, उही राम्रो हुँदो रहेछ, अहिलेको मिडियाले त त्यो सिकाउँदैछ। तर बाइबल त त्यो गम्भीर छ नि त्यो विषयमा होइन।
त्यो कहाँ सिक्ने छोराछोरीले? घरमा, आमा बाउ। प्रत्येक परिवारले क्रिस्चियन क्यारेक्टर चाहिँ प्रत्येक परिवारमा निर्माण हुनुपर्दछ। अनि परिवारका सदस्यहरूले पहिला एक अर्कामा र पछि मण्डलीमा सेवा गर्नेछन्। मैले मण्डलीमा सेवा गर्नुभन्दा पहिला मेरो परिवारको सेवा गर्नुपर्छ। एक्चुअल रनिङ गर्नुभन्दा अगाडि घरमा वार्मअप गर्नु पऱ्यो नि, होइन? हामी त एकैचोटि कुद्न चाहन्छौँ। आफ्नै घरको सेवा गर्नु सकेको छैन, कहाँ गएर मण्डलीको सेवा गर्ने? मण्डली त ठुलो परिवार हो नि, सानो परिवारको पहिला सेवा गर्नु पर्यो नि, सानो परिवारमा तयारी हुनु पर्यो नि। सानो परिवारमा चाहिँ सबै कुरो गरिसकेपछि अब ठुलो परिवारमा सेवा गर्न तयार भएको छु। प्र्याक्टिस त पहिला सानो परिवारबाट, आफ्नै परिवारमा सेवा पुर्याएको छैन अनि बाहिर कसरी सेवा पुर्याउने? हेर्दै छक्का लाग्दो कुरो। सबभन्दा पहिला सेवा कहाँ गर्नुपर्छ? सानो परिवार। जब सानो परिवारमा म सेवा गर्न सक्षम भएँ, यसको मतलब के भयो? अब म ठुलो परिवारमा सेवा गर्न तयार भएको छु। त्यसलाई ठुलो परिवार भनेको अघि नै मैले के भने, ठुलो परिवार भनेको मण्डली हो। परिवार चाहिँ सानो मण्डली, मण्डली चाहिँ ठुलो परिवार। र यो सानो मण्डलीमा जसरी यो ठुलो मण्डलीमा प्रार्थना हुन्छ, सानो मण्डलीमा पनि प्रार्थना हुनु पर्यो। जसरी ठुलो मण्डलीमा बाइबल अध्ययन हुन्छ, सानो मण्डलीमा पनि बाइबल अध्ययन हुनु पर्यो। जसरी ठुलो मण्डलीमा सुसमाचार हुन्छ, यो सानो मण्डलीको पनि सुसमाचार हुनुपर्छ। हाम्रो मात्रै परिवारले वर्षभरिमा यतिजनालाई सुसमाचार सुनाउने एउटा लक्ष्य राख्नु पर्यो नि। यो आफैमा एउटा मण्डली हो नि। हाम्रो परिवारले यतिजनालाई सुसमाचार सुनाउने, यसरी सुनाउने, हाम्रो परिवारले चाहिँ छुट्टै, मण्डलीले गर्ने आफ्नै ठाउँमा छ, हामी मण्डलीमा मिलेर पनि गर्छौँ, तर हाम्रो परिवारले मात्रै पनि गर्नुपर्छ। किनभने हाम्रो छुट्टै सानो परिवारको पनि आफ्नो केही लक्ष्य उद्देश्य हुनु पर्यो नि, होइन र? बुझ्दै हुन्छ नि, यो आफैमा एउटा मण्डली हो। कतिचोटि चाहिँ सबै कुरा आत्मिक कुरा चाहिँ मण्डलीमा मात्रै हुनुपर्छ भन्छौँ कि, घरमा हुनुपर्छ। घर आफैमा एउटा मण्डली हो। कतिजनाले मैले यसरी गनगन गरेको सुनेको छु, मेरो छोरा बिग्रिसक्यो, मेरो छोरी बिग्रिसक्यो, यो मण्डलीलाई केही वास्तै छैन भन्दै बसेको पनि सुनेको छु मैले। मण्डलीले पो गर्नु अरे अब, होइन? मण्डलीले कसरी गर्न सक्छ? मण्डलीको भन्दा बेसी अधिकार त आमा र बाउको छ। मण्डलीले भन्दा बेसी त आमा र बाउले प्रभाव पार्नुपर्ने हो। मण्डली त धेरै डिस्टेन्समा आइगयो नि, त्यो त आफ्नो जिम्मेवारीबाट उम्कन खोजेको मात्रै हो। प्रत्येक आमा बाउको जिम्मेवारी हो। हामीलाई त बानी भइसकेको छ अरूलाई दोष दिने। यहाँ आफ्नै छोराले साइकल चलाउन जान्दैन, यो मण्डलीमा पार्किङ पनि बाङ्गो बनाएर मेरो छोराले ठोकायो भन्छ। जे भनिदिँदा पनि भइगयो नि त, आखिर बानी त भइसकेको छ। मण्डलीलाई दोष लगाउने, अगुवाहरूलाई दोष लगाउँदा भइगयो नि। आफूले सिकाउनु पर्यो प्रत्येक आफ्नो घर घरमा आफ्नै बाउ आमाले। प्रत्येक आमा बाउको जिम्मेवारी हो उसको आत्मिक आवश्यकता पनि। सानो मण्डलीमा हामीले ठुलो मण्डलीमा हुने कुराहरू सबै सानो मण्डलीमा हुन आवश्यक छ।